समितिको कार्यक्रम पनि क्लबको कार्यक्रम पनि मर्यादित हुनुपर्छ। झन् यदि योगी नरहरिनाथले देवघाट जस्तो पुण्यभूमिमा स्थापित गरेको सञ्चालन गरेको कार्यक्रम बडो मर्यादित हुनुपर्छ, मर्यादित हुनुपर्छ। हामीले चाहिँ उहिलेका लिच्छवी काल किन स्वर्णयुग भयो, किन स्वर्णयुग भयो भने लिच्छवी कालका राजाहरूले जनताको नाममा प्रसार गरेको इश्तिहारहरू प्रधान ब्राह्मणा नाम छ, प्रधान ब्राह्मण पुरस्सरान ग्राम कुटुम्बिन। पहिले प्रधान भनेको राजनीतिक वर्ग, ब्राह्मण भनेको प्राज्ञिक वर्गलाई सम्बोधन गर्ने, प्रधान ब्राह्मणान पुरस्सरान। त्यतिखेर अनि ब्राह्मणा नाम छ, पाशुपता नाम छ होइन, पाशुपता नाम छ, ब्राह्मणा नाम छ। पहिले पाशुपत योगीहरूको सम्मान गरेको छ अनि ब्राह्मणको सम्मान गरेको छ। किनभने जोगी र चाहिँ ब्राह्मण प्राज्ञिक व्यक्तिहरूको कारणबाट राष्ट्रको उन्नयन हुन्छ। तर अहिले चाहिँ मै हुँ प्राज्ञिक पण्डित भन्ने भने शोषणमा लाग्ने, राजनीतिक व्यक्तिलाई त होसै छैन। मैले चाहिँ नि चन्द्र शमशेरको कुरा भने, स्वर्गद्वारी महाप्रभुलाई सर्लक्कै चाहिँ त्यो पोता दान दिएको भएदेखि त राणा शासनलाई टिकेको टिकै हुन्थ्यो होला नि त। त्यो पशुपति शमशेर प्रधानमन्त्री हुन्छ भन्छ, हुँदै हुँदैन, सक्दैन, उसको छोरो छैन। दरबार काण्ड घटे दिव्येन्द्र हो कि होइन? ल भन्नुहोस् त। हुन त यहाँ त गफै गरेको जगमालले भन्नु होला, चिनीलाई श्रीखण्ड नचाहिने खुर्पाको भेट, गफ हो भने गफै खानुहोस्। बडा काँचो कुरो गर्यो यसले, गोहे कुरो गर्यो भने काँचो कुरो सम्झनु। त्यस्तो कुरो कसैले भन्छ, कसैले भन्न सक्छ? है? यो नेपाल देश भनेको जोगीले थानेको देश हो। त्यस कारणले जोगीहरूको आशीर्वाद चाहिन्छ। त्यस कारणले यो वागीश्वरी पनि हामी गृहस्थीले सञ्चालन गरेको भए तापनि यसको कार्यक्रम मर्यादित हुनुपर्छ। अब अर्को एउटा नमिठो कुरा भनेर म बिदा हुन चाहन्छु। हामी खाना खान गयौँ, यो त जन्ती बाख्रो त होइन, यो त जोगीको भण्डारा हो, यो जोगीको भण्डारा। सबभन्दा पहिले त सभापति, सभाको सभापतिले खानुपर्छ, अनि प्रमुख अतिथिले खानुपर्छ, अनि अरू अतिथिले खानुपर्छ, अनि अभ्यागतहरूले खानुपर्छ। हामी खाना खान गयौँ, अघि त खाइसकेको छ, त्यो त बिटुलो। अनि खाना खान ब्रह्मार्पण गरेर खाने हो। ओम ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम तेनैव अनि गन्तव्य ब्रह्मकर्म समाधिम अहम वैश्वानरो भूत्वा प्राणीनाम देहमाश्रित प्राणपान समायुक्त पचामेनको। रमणानन्द योगी कहाँ जाम त बिहान बेला भात खाँदाखेरि भात सेलाइसक्यो, आधी घन्टा त सिलोकै फलाकेर बसेको हुन्छ। कस्तो मर्यादा छ त्यहाँ, सिक्नुहोस् न रमणानन्द कहाँ, ज्ञानानन्द कहाँ, आत्मानन्द कहाँ गएर। मैले भने भात सेलाइसक्यो, भात पस्केर राखेको छ, भात सेलाइसक्यो, आधी घन्टा त सिलोकै फलालेको छ। कतिखेर पार्वती हर हर गर्छ र भात खाउँला भन्छ, त्यहाँ भात खाँदै दिँदैन। आर्य मर्यादा हो त्यो। त्यो आर्य मर्यादामा आर्य भइकन आर्य मर्यादामा बाँच्नुपर्छ, जोगी भइकन जोगीको मर्यादामा बाँच्नुपर्छ, गृहस्थी भइकन गृहस्थीको मर्यादामा बाँच्न सक्नुपर्छ। अनि बल्ल हामीले योगी नरहरिनाथको स्मृतिमा यो कार्यक्रम गरेको ठहर छ, नत्र भने उल्टो फल हुन्छ। यति कुरा भन्दै अब हामीले आफ्नो आफ्नो मर्यादामा रहौँ। जस्तो माथिको ग्रह नक्षत्र ताराहरू झुन्डिएर बसेको, कुनै डोरीमा टाँगेर राखेको छ, झुन्डिएर बसेको आफ्नो मर्यादामा आफ्नो आफ्नो गुरु उसले उसले नमस्कार गर्ने, ग्रहहरू आफ्नो गुरुता आकर्षणमा, हामीहरू एक अर्थ सद्भावमा। ऊ श्रीनाथ र भगवत बलभद्रनाथ त्यहाँ हुनुहुन्छ, उहाँहरू आफ्नो गुरुत्व आकर्षण, उसले एउटालाई नमस्कार गर्ने, उसले नमस्कार गर्ने, उता रमणानन्द हुनुहुन्छ, उसले नमस्कार गर्ने, हामीले उहाँहरूलाई नमस्कार गर्ने, उहाँहरूले हामीलाई आशीर्वाद दिने। उता एउटा ब्राह्मण हुनुहुन्छ दिनेशराज पन्त, हामी सबैले उसलाई नमस्कार गर्ने। त्यो तथास्तु बाहुन भनेको जात त तँलाई काठा बाहुन भनेर कसैले चाहिँ झ्याममा हात हाल्ने भने त के रे नभने, तथास्तु बाबु तेरो सद्ज्ञान सद्बुद्धि प्राप्त होस् है भन्ने जात। ब्राह्मण मधुर प्रिय, बाहुनले मिठाई खान्छ भनेको होइन, ब्राह्मण मधुर प्रिय, उसको मन वचन कर्म प्रिय हुनुपर्छ, जगतको कल्याण होस्, बाबु तँलाई सद्ज्ञान सद्बुद्धि प्राप्त होस् है भन्ने वर्ग हो। त्यतिकै बाहुन ठुलो भएको छैन। त्यस कारणले चाहिँ नि म अन्तिममा के भन्छु भने यो चराचर जगत देवी देवताको अधीनमा छ, देवी देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छ, ब्राह्मणहरू आफ्नो निष्ठामा आधारित छन्। श्रोत्रिय र नैष्ठिक वेद पढेको छ, सम्पूर्ण कुरो जानेको छ। अहिले मञ्चमा उभिएर भन्ने हो भने चाहिँ आकाश पाताल जोड्न जानेको छ श्रोत्रिय, तर नैष्ठिक छैन। नैष्ठिक नभएपछि त्यसले गरेको चाहिँ कर्म सिद्धि हुँदैन। बरु श्रोत्रिय नभए पनि नैष्ठिक भयो भने हाम्रो यहाँको रमणानन्द जोगी चाहिँ पढेको थिएन अरे, तर नैष्ठिक थिए। अहिले हरिहर सन्यास आश्रम स्थापना गरे परमानन्द योगी। अनि रामानन्दले तिमी बनारस नजा, काशी नजा, यहीँ बस भनेर परमानन्दले रमणानन्दलाई चाहिँ नि रामानन्दलाई अड्याएको, त्यस्तो कुरो मैले सुने। अनि उसले पढेको थिएन रमण के अरे परमानन्द, ऊ नैष्ठिक थिए भने अहिले चाहिँ यहाँ अहिले भारतवर्षमा नेपालका तिनवटा जोगीले नेपालको इज्जत राखेको छ, पुण्यानन्द, रामानन्द, आत्मानन्द। रामानन्द दिवंगत हुनुभयो, पुण्यानन्द अहिले चाहिँ नि महामहामण्डलेश्वर, चाहे प्रयागमा होस् चाहे हरिद्वारमा होस्, 12 वर्ष कुम्भको मेला हुँदाखेरि स्नान गर्दा सबभन्दा पहिले शाही स्नान गर्ने। मैले आफ्नो फेसबुकमा लेखेको छु, तपाईँ यस्तो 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 कारणले काशी जानुभयो 15 वर्षको उमेरमा, र अब तपाईँ भारतमा बस्नुहुन्न, नेपालमा बस्नुपर्छ भनेर भनेको छु। तर आउँदैन। राणाजीले दरबार यहाँ चाहिँ नि दरबार दिएको छ बस्नलाई घर। अब अहिले आत्मानन्द गिरिजी महाराज हुनुहुन्छ अहिले आत्मानन्द, उहाँ वेदान्त दर्शनमा प्रखर। फेरि मान्छेको आफ्नो आफ्नो ढङ्ग हुँदो रहेछ। पोखराको चिप्ले ढुङ्गामा पुन मगरहरूको एउटा समाज घर छ, त्यहाँ चाहिँ महादेव थापना गरेको छ। त्यो महादेवको नाम सर्वेश्वर महादेव। पुन मगरहरूले आत्मानन्द स्वामीलाई ल्याएर एक महिना लगाएर कठोपनिषदको व्याख्यान सुने। कठोपनिषदको व्याख्यान त बाहुनले पनि बुझ्दैन। कोही मगर चाहिँ गाई काटेर हिँड्ने मन्दिर भत्काउने, कोही पुन मगर चाहिँ आत्मानन्द गिरीको मुखबाट कठोपनिषद सुन्ने। कस्तो कस्तो मगर हो त्यो, होइन? असुर वृत्तिकाहरू चाहिँ गाई काटेर खान्छ, मन्दिर भत्काउँछ। सुरवृत्तिकाहरू चाहिँ एउटा चाहिँ जोगीको मुखबाट कठोपनिषद सुन्छ। सुरवृत्ति असुरवृत्ति, त्यस कारणले सुरवृत्तिको हो असुरवृत्तिको हो त्यो पनि मान्छेले चिन्न पर्यो। आदि इत्यादि भयो भने हाम्रो चाहिँ सनातन कुलधर्म पनि धानिन्छ, समाज मर्यादित हुन्छ, संस्कृति पनि मर्यादित हुन्छ, यो राष्ट्र जोगिन्छ, राष्ट्रियता चाहिँ जोगिन्छ। र अब हामी सबैको सद्भावबाट तैसित मैसित होइन। अब सम गच्छध्वं सम वदध्वं समो मनांसि जानतां देव भाग यथा पूर्वे सम्झनान उपासते। यो ऋग्वेदको यो उपदेशलाई मानेर हामीहरू हाम्रो मन वचन र कर्म एउटै होस् र आजको यो कार्यक्रमले हामीले यो दिशातिर उन्मुख गराओस्। अब अहिले अर्जुनलाई कृष्णले के भने, उत्तिष्ठ युद्धाकृत्य निश्चय, म भएपछि मामालाई मारेर पनि गुरुलाई मारे पनि ज्वाइँलाई मारे केही पनि होइन, उठ उत्तिष्ठ युद्धाकृत्य निश्चय भने। तर अहिले उत्तिष्ठ युद्धाकृत्य निश्चय होइन, उत्तिष्ठ राष्ट्राय कृत्य निश्चय। राष्ट्र भनेको धर्म दर्शन संस्कृति, त्यस कारणले हामी उत्तिष्ठ राष्ट्राय कृत्य निश्चय। तर म मात्रैको जाने होइन, भयम राष्ट्रिय जागृयामा पुरोहित। अहिले त बहुदल आयो भनेको छ नि, त्यो वेदले चाहिँ नि अहम गच्छामी भनेको छ, भयम राष्ट्रिय जागृति, भयम भनेको छ नि त बहुल भाव भनेको त्यो सबै सामूहिक रूपले हामी राष्ट्रको लागि अग्रगमन भएर जाने, प्रतिक्रमण होइन। भयम राष्ट्रिय जागृयामा पुरोहित, पुरोहित भनेको घन्टी हल्लाएर त्रिपन्था भने श्राद्ध गरेन, गाइड गर्ने, राष्ट्रलाई गाइड गर्ने, निर्देशन दिने, अगाडि अगाडि यो बाटो हो भनेर भन्ने, राष्ट्रको हित गर्ने व्यक्ति पुरोहित। त्यस कारणले हामी प्रण गरौँ, भयम राष्ट्रिय जागृयामा पुरोहित, र सबैको जय कल्याण होस्।